जम्मा 100वटा म्याचेसमा सातवटा टाइटल जिताउँदा पनि ब्राजिलियन क्लबका कोच स्याक भए साथीहरू। यस, यो कहानी हो फिलिपे लुइजको। एक्स चेल्सी डिफेन्डर फिलिपे लुइजलाई ब्राजिलियन क्लब फ्ल्यामेङ्गोले स्याक गरेको छ, त्यो पनि आफ्नो टिमले 8-0 जितेर क्याम्पियोनाटो कारियोका फाइनल पुगेपछि। अचम्म लागेन साथीहरू तपाईँहरूलाई? सेप्टेम्बर 2024मा क्लब जोइन गरेपछि प्रत्येक 14 खेलमा एउटा ट्रफी जितेका छन्। तर फ्ल्यामेङ्गोले 2026मा ब्याक टु ब्याक फाइनल्स हार्यो, एउटा सुपर कोपा do Brazil अनि अर्को रिकोपा सुड अमेरिकाना। तर माडुरेरा क्लबलाई एग्रिगेटमा 11-0ले जितेर फाइनल पुग्दा फ्लुमिनेन्सेलाई आउँदो आइतबार जितेर लगातार तेस्रो कारियोका टाइटल जित्ने चान्स पनि त थियो। तर लोकल टाइम 12:59मा क्लबले उनलाई स्याक गर्यो। फिलिपेले 2025मा फ्ल्यामेङ्गोलाई कोपा लिबर्टाडोरेस जिताए। एज अ प्लेयर 2019 र 2022मा जितेका थिए, जसले गर्दा कोच र प्लेयरको रूपमा यो टाइटल जित्ने नाइन्थ पर्सन बनेका थिए। फिलिपेले फ्ल्यामेङ्गोलाई सेरिया, Copa do Brazil, super Copa do Brazil, क्याम्पियोनाटो कारियोका पनि जिताएका छन्। त्यति मात्रै होइन, उनले फ्ल्यामेङ्गोको अन्डर 17 र अन्डर 20लाई पनि लिग टाइटल जिताएका छन्। फिफा क्लब वर्ल्ड कपमा पनि फ्ल्यामेङ्गो राउन्ड अफ 16मा पुगेको थियो, तर बायर्नसँग 4-2ले हार्यो। यता चेल्सीलाई चाहिँ भने ग्रुप स्टेजमा बाजा नै बजाइदिएको थियो। यो सिजन चाहिँ फ्ल्यामेङ्गो लिगको तीन खेलमा एक जित, एक ड्र र एक हार सहित टेबलको 11th प्लेसमा बसेको छ।